सही कुरो बरो सही कुरो, दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है। सही कुरो बरो सही कुरो।
नमस्ते यहाँहरू सम्पूर्णलाई। आज मैले जति पनि बोलहरू अहिले बजाएँ यो चाहिँ झ्याउरे तालको बोलहरू बजाइरहेको छु। आजको एपिसोडमा हामी झ्याउरे तालको विषयमा चर्चा गर्नेछौँ भने पहिलाको एपिसोडमा भने हामीले ख्याली तालको चर्चा गरेका थियौँ। ख्याली ताल कसरी बजाइन्छ भनेर पहिलो एपिसोडमा मैले सिकाइसकेको छु र अहिलेको एपिसोडमा चाहिँ झ्याउरे ताल, जुन नेपालको एकदम चलन चल्तीमा रहेको ताल हो र जुनै पनि गीतहरूमा हामीले झ्याउरे ताल बजाएको सुन्न सक्छौँ र यो तालको बारेमा आज हामी चर्चा गर्नेछौँ र यो ताल म एकचोटि बजाएर सुनाउन चाहन्छु र त्यसपछि हामी यो कसरी सिकिन्छ भन्ने कुरा हामी चर्चा गर्नेछौँ। धन्यवाद। मलाई आशा छ तपाईँहरू सबैले यो अहिलेको भिडियो हेरिरहनु भएको छ र हामी अत्यन्त खुसी छौँ कि अगाडिको एपिसोड 8000 भन्दा बढी दर्शकहरूले हेरिदिनु भएको छ र हामी एकदम खुसी छौँ। र अझ यो भिडियोको पनि हामी लाइक, कमेन्ट, सेयरको र सब्सक्राइबको पनि आशा राख्दछौँ र प्लिज लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला यो च्यानल। अब हामी झ्याउरे ताल सुरु गर्न चाहन्छौँ। धन्यवाद। सर्वप्रथम हामी यो मादलको भाले साइड, जुन यो सानो पार्ट, खरी सानो पार्ट भएकोलाई चाहिँ हामी भाले भन्छौँ र यो पार्टमा कस्ता कस्ता बोलहरू निस्किन्छन् त भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। किनभने अगाडिको एपिसोडमा त हामीले पहिले नै सिकाइसकेका छौँ भने अबको एपिसोडमा चाहिँ नयाँ दर्शकहरूलाई पनि सजिलो हुन्छ भन्ने हिसाबले सिकाउन गइरहेको छु। सर्वप्रथम यो हात छ नि, हात चाहिँ दुईटा यसरी पार्टमा हामीले छुट्याउनु पर्दछ। एउटामा कान्छी औँला, साइली, माझी औँला एकतिर र अर्कोमा सोरी औँला, यो पार्ट हुनु पर्यो। र सर्वप्रथम हामीले अगाडि बोलहरू भनेको जस्तै यो सिङ्गल औँलाले चाहिँ बिचमा हामीले खरीको बिच भागमा बजाउनु पर्दछ। यसलाई हामी ताङ भन्दछौँ, कतै कतै तिङ पनि भनिन्छ, ना पनि भनिन्छ। ताङ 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 ताङ, यसलाई हामी ताङ भन्दछौँ। र अर्को बाँकी तिनवटा औँलाले चाहिँ छोपेर बजाउने बोल पनि रहेको थियो, त्यसलाई चाहिँ हामी ताक, च्याप्सिङ भन्ने गर्दछौँ र फत पनि भन्ने गर्दछौँ। यो पनि बिच भागमै तर छोपेर बजाइन्छ। ताक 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 ताक। र यो दुईटा बोललाई हामीले टाइमिङमा बजाउनु पर्ने हुन्छ, नत्र त्यसको छन्द पनि आउँदैन। ताक ताङ ताक ताङ ताक ताङ ताक ताङ ताक ताङ ताक ताङ। यी बोलहरूलाई झ्याउरे लयमा ढाल्नको लागि अलिकति फरक छ। झ्याउरे तालमा 6 मात्रा हुन्छन् र त्यसमा चाहिँ 6 मात्रा भएको कारणले गर्दा यिनीहरूलाई 3 3 3 मात्रा 3 मात्रामा छुट्याइन्छ र 1 2 3 4 5 6। झ्याउरे ताललाई बुझ्नको लागि 6 सम्म हामीले गन्ती गर्नुपर्छ र 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। यसरी हामीले झ्याउरे तालमा यी बोलहरूको पनि प्र्याक्टिस गर्न सक्छौँ। यसै गरी हामीले भाले तर्फको चर्चा गरिसकेका छौँ। अब पोथी, मादलको यो जुन ठुलो भाग हुन्छ यसलाई हामी पोथी भन्दछौँ र यसमा कस्ता कस्ता बोलहरू निस्किन्छ भन्ने कुरा फेरि हामी जानकारी लियौँ। सुरुमा पोथी भाग बजाउँदाखेरि हातको सबै औँलाहरू जोड्नु पर्दछ, यसमा छुटाउनु पर्दैन, हातलाई फटाउनु पनि हुँदैन। र हात यो बजाउँदाखेरि यस्तो भागले, हाम्रो औँलाको यस्तो भागले चाहिँ खरीको बिच भागमा नै बजाउनु पर्दछ। र सुरुमा यसमा पनि दुईटा बोलहरू प्रमुख छन्, एउटा धिङ, अर्को ख। र पहिला सुरु हामी धिङ भन्ने बोल हेर्छौँ, कस्तो हुन्छ त। धिङ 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 धिङ। यो चाहिँ खुल्ला बोल हो।
जहिले पनि मादलमा चाहिँ दुईटा बोलहरू प्रमुख हुन्छन्, खुला र बन्द। र अब भने हामीले धिङ सिकिसकेका छौँ र अब यही कुरा यदि हामी छोप्यौँ भने यसलाई चाहिँ हामी ख भन्छौँ। ख ख ख ख। अब यी बोलहरूलाई हामीले झ्याउरे तालको अभ्यास गरेको हुनाले अब यसलाई पनि हामीले झ्याउरे तालमा बजाउन प्रयास गर्छौँ। 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। अब हामी झ्याउरे तालको ठेका अर्थात् झ्याउरे तालको मुख्य बोल चाहिँ कुन हो भनेर चाहिँ हामी सिक्न गइरहेका छौँ। सर्वप्रथम यसलाई यो बोललाई सिक्नको लागि तपाईहरुले झ्याउरे तालको मुख्य बोल कुन हो भनेर थाहा पाउनु पर्दछ। झ्याउरे तालमा 6 मात्रा हुन्छन् र 6 मात्रामा यसलाई हामीले ताली गरेर यसरी बजाउन सक्छौँ। 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। अब यसरी हामीले ताली मात्र बजायौँ तर खाली पनि बजाउन सक्छौँ, जस्तो 1 2 3 4 5 6, 1 2 3 4 5 6। अब यति सिकिसकेपछि यसलाई म औँलाको हिसाबले पनि तपाईँलाई सिकाउँछु, बोलहरू पढ्नको लागि एकदम सजिलो हुन्छ। 1 2 3 4 5 6, 1 2 3 4 5 6। यो चाहिँ ताली खाली प्रक्रिया हो। यो हामीले शास्त्रीय सङ्गीतमा पनि ताली खाली प्रक्रिया सिक्नुपर्ने हुन्छ, त्यसलाई नै हामीले मादलमा प्रयोग गरेका छौँ। एकमा ताली 1, दुईमा यो माझी औँलाले यहाँ राख्ने 2, तिनमा चोरी औँला, अनि चारमा खाली हुन्छ यसमा 4, अनि पाँचमा फेरि माझी औँला, छमा चोरी औँला। 1 2 3 4 5 6। अब यसको प्रत्येक प्रत्येक वर्णहरू झ्याउरे तालको बोलहरूलाई हामी झ्याउरे तालमा राख्न गइरहेका छौँ। मुख्य ठेका धिङ रेस्ट। अब यसमा रेस्ट भनेको चाहिँ तपाईँहरूले विश्राम भन्ने थाहा पाउनुपर्छ। 1 2, दुईमा चाहिँ जहिले पनि झ्याउरे तालमा विश्राम हुन्छ र झ्याउरे तालको छन्द ल्याउने नै यो दुई मात्राकोले दुईमा विश्राम भएको कारणले नै झ्याउरे तालको मुख्य छन्द हो। धिङ रेस्ट ताङ ताक धी ना, धिङ रेस्ट तिङ ताक धी ना, धिङ रेस्ट तिङ ताक धी ना, धिङ रेस्ट तिङ ताक धी ना। अब हामी अघि सिकेका बोल झ्याउरे लयका बोलहरूलाई एकैसाथ एकै पटक परिमार्जन गरेर बजाउँदैछौँ र ती बोलहरूलाई अब हामीले के बुझ्नुपर्छ भने 6 मात्रा हुन्छ झ्याउरे तालमा र 6 मात्रालाई एकमा के बजाउने, दुईमा के बजाउने, तिनमा के बजाउने, चारमा, पाँचमा, छमा, त्यो चाहिँ तपाईँहरूले याद गर्नुपर्छ र यदि तपाईँहरूले त्यो कुराहरू याद गर्नुभयो भने एकदमै सजिलो हुन्छ। अब म अघिको बोलहरूलाई मादलमा सुनाउन गइरहेको छु। एकमा बजाउनु पर्यो तपाईँहरूले, एकमा धिङ, एकमा तपाईँहरूले याद गर्नु पर्यो धिङ छ होइन त। र त्यसै गरी दुईमा चाहिँ रेस्ट, रेस्ट भनेको साइलेन्स, साइलेन्सको मतलब हो नबजाउने। दुईमा तपाईँहरूले बजाउनै हुँदैन, यदि दुईमा बजाउनु भयो भने त्यो झ्याउरे लयको छन्द बिग्रिन्छ। त्यसैले दुईमा चाहिँ तपाईँहरूले आरामले बस्नु पर्यो। 1 2 3। सो तिनमा चाहिँ ताङ बजाउनु पर्यो, ताङ। अनि त्यसपछि चारमा छ हाम्रो ताक, अनि पाँचमा छ धिङ, अनि छमा छ ना। ताङ र ना एउटै हो, जे भन्दा पनि हुन्छ। 1 2 3 4 5 6। धिङ रेस्ट ताङ ताक धी ना। 1 2 3 4 5 6। 1 2 3 4 5 6। एकमा धिङ, दुईमा रेस्ट, तिनमा ताङ, त्यसपछि ताक, त्यसपछि धिङ, त्यसपछि ताङ। तपाईँहरूले यो थाहा पाउनुभयो भने एकदम सजिलो हुन्छ। म एक्चुअली फेरि बजाउन गइरहेको छु। 1 2 3, चारमा ताक, पाँचमा धिङ र लास्टमा ताङ। 1 2 3 4 5 6, 1 2 3 4 5 6। यदि तपाईहरुले यो बोल यसरी बजाउन सक्नुभयो भने बिस्तारै यसलाई हामीले लय क्रमै अनुसार बढाउन पनि सक्छौँ। जस्तो 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। र यो झ्याउरे ताल जुन हामीले चर्चा गर्यौं, यो झ्याउरे ताल हरेक गीतहरूमा प्रयोग भइरहेका हुन्छन् र नेपालको प्रमुख तालहरूमध्ये पनि यो झ्याउरे ताल पर्दछ। र तपाईहरुले यो ताललाई बिस्तारै अभ्यास गर्नुहोला, नआत्तिनुहोला। मलाई किन आएन, छिटो आएन भनेर निराश नहुनुहोला, किनभने यो बोल हातमा आउनको लागि अथवा बजाउनको लागि अलिकति समय लाग्छ र धैर्य धारण गरेर सिक्नुहोला। र यदि कुनै कन्फ्युजन छ भने हामीलाई त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ र केही नबुझेको कुरा छन् भने त्यहाँ तपाईहरुले सोध्न सक्नुहुन्छ। र हाम्रो यो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।